सबैजनालाई आज म ई सेवामा पैसा कसरी लोड गर्ने त्यो सिकाउने छु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सेवामा पैसा कसरी लोड गर्ने त्यसको लागि तपाईहरुले यहाँ लोड मनी छ, यसमा थिच्नुपर्ने हुन्छ। यसमा सेन्ड गर्नुहुन्छ भने यसबाट तपाईहरुले पैसा सेन्ड गर्न सक्नुहुन्छ, अनि ट्रान्सफर गर्नुहुन्छ भने ब्याङ्कमा यसबाट, त्यसपछि रेमिट्यान्स यसबाट। आज म यो तीनवटा को सिकाउने छु। मोबाइलमा कसरी टपअप गर्नुहुन्छ त्यो पनि सिकाउने छु र इलेक्ट्रिसिटीको बिल, खानेपानीको बिल, इन्टरनेटको बिल, त्यसपछि गभर्मेन्ट पेमेन्ट, दसैँ दक्षिणा, त्यसपछि एजुकेसन फी, अरू यस्तै रहेको छ धेरै चिज। तपाईहरुले एक दुईवटा सिक्नुभयो भने आफैले सबै चिज गर्न सक्नुहुन्छ। त्यसैले म आज यो तीनवटा र यो दुई तीनवटा सिकाउने छु। यति भएपछि तपाईले सबै चिज सिक्नुहुन्छ यसमा, अरू धेरै खासै कुनै गाह्रो छैन हैन। मेरोमा अहिले 0.06 रुपियाँ छ। म यसमा पैसा लोड गरेर हेराउने छु। सबैभन्दा पहिले तपाईले लोड मनी छ यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यो मैले एउटा ब्याङ्क लिङ्क गरेको छु, नेबिल ब्याङ्क, अनि यो ब्याङ्कबाट कसरी पैसा लिने त्यो पनि सिकाउँछु र म एउटा लिङ्क नगरेको ब्याङ्कबाट पनि अहिले पैसा यसमा लोड गरेर हेर्नुहुनेछु। त्यसैले म यहाँ मोबाइल ब्याङ्किङ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो यसबाट अहिले म पैसा विथड्र गर्छु यसमा। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो धेरै ब्याङ्क रहेको छ, तपाईँले कुन ब्याङ्कबाट गर्नुहुन्छ त्यो यसमा चुज गर्नुहोला। म अहिले एनआइसी एसियाबाट गर्छु, एनआइसी एसियामा चुज गरेँ। त्यसपछि म 200 गर्छु, अहिले एक सौभन्दा माथिको हुन्छ। अनि त्यसमा पर्पोज युटिलिटी सिलेक्ट गर्नुहोला। अनि त्यसपछि म यहाँ फन्डमा गर्दैछु। यहाँ गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। अनि तपाईँले यहाँ मोबाइल नम्बर अनि यहाँ पासपोर्ट दिनुहोला। अब मोबाइल नम्बर दिनुहोला, यहाँ जुन तपाईँको ब्याङ्क एकाउन्टको मोबाइल नम्बर छ त्यो दिनुहोला। त्यसपछि तपाईँले ब्याङ्कको होइन पासपोर्ट दिनुहोला यहाँ। अनि त्यसपछि तपाईँको यहाँ ओटिपी आउँछ तपाईँको मोबाइल नम्बरमा, मेरोमा आइसकेको छ। यो ओटिपी तपाईँले यहाँ फिल गर्नुहोला। मैले फिल गरिसकेको छु। त्यसपछि पेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा 200 भइसकेको छ सक्सेसफुल्ली। अब म ई सेवामा गएर हेराउने छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरोमा 200 आइसकेको छ। अनि अब यो पैसा ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने त्यो पनि सिकाउने छु। यो ब्याङ्कबाट लोड गरेँ मैले 200 रुपियाँ। अनि अब सेन्ड कसरी गर्ने, यहाँ तपाईँहरूले सेन्ड हेर्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। आइडी लिइसकेको छु। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि कति भेज्नुहुन्छ, 10 भन्दा माथि भेज्नुपर्छ। अनि यहाँ सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ के को लागि भेज्नुहुन्छ त्यसको रिजन होइन, अब family expenses, personal use लेख्दैछु। त्यसपछि रिमार्कमा तपाईँले कुनै पनि चिज लेख्दा हुन्छ, आफ्नो नामै लेख्नुहोला, नत्र अब केही पनि लेख्दा हुन्छ। जस्तै म पिकेएम लेख्दैछु। अनि यहाँ लेखिसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। अनि यो गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो सबै डिटेल यहाँ हराउँछ तपाईँको। अनि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो कन्फर्ममा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको एमपिन माग्छ, यदि एमपिन छ भने एमपिन दिनुहोला। त्यसपछि कन्फर्म गर्दा हुन्छ। अब म ब्याङ्कमा कसरी पैसा ट्रान्सफर गर्ने त्यो सिकाउने छु। सबैभन्दा पहिले यो ब्याङ्कमा थिच्नुहोला। अनि त्यसपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो मोबाइल नम्बरबाट पनि भेज्न सक्नुहुन्छ र एकाउन्ट नम्बरबाट पनि भेज्न सक्नुहुन्छ। यदि तपाईँलाई एकाउन्ट नम्बर थाहा छैन भने, मोबाइल नम्बर थाहा छ भने यहाँ मोबाइल नम्बर सिलेक्ट गर्नुहोला। मोबाइल नम्बर सिलेक्ट गरिसकेपछि यहाँ ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ मोबाइल नम्बर, अनि त्यसपछि कति भेज्नुहुन्छ त्यो, त्यसपछि पर्पोज वा रिमार्क, यसमा उद्देश्य हैन के को लागि भेज्नुहुन्छ त्यो पनि यहाँ लेख्दा हुन्छ, आफ्नो नाम लेख्दा पनि हुन्छ। अनि त्यसपछि एकाउन्ट नम्बरमा भेज्न चाहनुहुन्छ भने एकाउन्ट नम्बर यहाँ सिलेक्ट गर्नुहोला। त्यसपछि डेस्टिनेसन ब्याङ्क भनेको कुन ब्याङ्कमा भेज्नुहुन्छ त्यो ब्याङ्क सिलेक्ट गर्नुहोला यहाँ। अनि त्यसपछि यहाँ एकाउन्ट नम्बर सिलेक्ट गर्नुहोला। त्यसपछि एकाउन्ट होल्डर नेम, अब एकाउन्ट होल्डर नेम यहाँ लेख्नुहोला, कसको नाममा एकाउन्ट छ त्यो लेख्नुहोला यहाँ। त्यसपछि कति पैसा भेज्न चाहनुहुन्छ त्यो यहाँ लेख्नुहोला। त्यसपछि यो रिमार्कमा आफ्नो नाम वा कि कुनै रिजन, अब के को लागि भेज्नुहुन्छ त्यो लेख्दा पनि राम्रो हुन्छ, त्यो पनि लेख्नुहोला यहाँ। अनि त्यसपछि यहाँ चेकमा लेखेर क्लिक गर्नुहोला। जस्तै म अहिले मोबाइल नम्बर सिलेक्ट गर्दैछु, अहिले म मोबाइल नम्बर सिलेक्ट गर्दैछु। त्यसपछि म अहिले ब्याङ्क हैन, मेरो ब्याङ्क रहेको छ, अहिले म एनआइसी एसियामा ट्रान्सफर गर्दैछु, एनआइसी एसिया। त्यसपछि मोबाइल नम्बर दिँदैछु म यहाँ आफ्नो।
अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ म एनआइसी एसिया ब्याङ्क सिलेक्ट गरेको छु। त्यसपछि यहाँ मोबाइल नम्बर अनि एमाउन्ट अनि त्यो पर्पोजमा PKM लेखेको छु। अनि त्यसपछि यहाँ तपाईले चेक हेर्नुहुन्छ, यो चेकमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो 110 10 सर्भिस चार्ज लागेको छ, 110। यसमा प्रोसिडमा क्लिक गर्नुहोला। अनि प्रोसिडमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो सम्पूर्ण डिटेल चेक गर्नुहोला एकचोटि। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि यसमा पे भिया ई सेवामा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईले यो एमआई पिन दिनुहोला, एमआई पिन। अनि त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोला, तपाईको पैसा ट्रान्सफर हुन्छ। म अहिले गर्दिनँ। ई सेवाबाट टपअप कसरी गर्ने त्यो म सिकाउने छु। अब त्यसपछि तपाई सबैभन्दा पहिले अब मोबाइलमा पैसा कसरी लिने, सिममा पैसा कसरी लिने त्यो यहाँबाट हुन्छ, यो टपअप वा डाटा। अनि यहाँ तपाईहरुले क्लिक गर्नुहोला। अनि यहाँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ एनसेलको डाटा प्याक किन्न चाहनुहुन्छ यसबाट भने एनसेलमा क्लिक गर्नुहोला। यदि एनटिसीको किन्न चाहनुहुन्छ भने एनटिसीमा। यदि तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्न चाहनुहुन्छ भने यहाँ मोबाइल नम्बर दिनुहोला। यदि कुनै प्रोमो कोड छ भने यहाँ दिनुहोला। अनि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। प्रोमो कोड के हो म त्यो अहिले हेराउने छु। अब म इलेक्ट्रिसिटीको बिल कसरी तिर्नुहुन्छ त्यो सिकाउने छु। सबैभन्दा पहिले तपाईले यहाँ इलेक्ट्रिसिटीमा थिच्नुहोला। त्यसपछि यो काउन्टर सिलेक्ट गर्नुहोला। तपाईको कहाँको हो, मेरो विराटनगरको भने यहाँ विराटनगर म दिँदैछु, विराटनगर, यहाँ विराटनगर सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ एससी नम्बर यो बिलमा हुन्छ। अनि त्यसपछि कस्टमर आइडी यो बिलमा नै हुन्छ। यो दिएर तपाईहरुले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अब म खानेपानीको बिल कसरी तिर्ने त्यो पनि आफै हुन्छ, यो जस्तै छ। अब नेटको बिल कसरी तिर्ने त्यो यो सिकाउने छु। अनि इन्टरनेटमा जानुहोला, क्लिक गर्नुहोला तपाईको। अनि तपाईले यहाँ वर्ल्ड लिङ्कको छ, वर्ल्ड लिङ्कको युजर नेम दिनुहोला। त्यसपछि यसमा पेमेन्ट गर्नुहोला, एकदम इजी रहेको छ। अनि यसबाट तपाईले दसैँको दक्षिणा दिन चाहनुहुन्छ भने कसैलाई यसमा क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ ई सेवा आइडी दिनुहोला। अनि यहाँ तपाईले कति भेज्नुहुन्छ त्यो एमाउन्ट दिनुहोला। जस्तै म अहिले 101 भेज्दैछु भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो 100 र 1 पनि यहाँ आएको छ। अनि त्यसपछि तपाईले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि प्रोसिडमा क्लिक गरिसकेपछि तपाईले यहाँ चेक गर्नुहोला ई सेवा आइडी, नाम, त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि यो गरिसकेपछि तपाईले यहाँ एमपिन माग्छ, यो एमपिन दिनुहोला। त्यसपछि यो कन्फर्ममा क्लिक गर्दा तपाईको हुन्छ। अब यसरी गरेर तपाईले अरू कुनै पनि बिल तिर्न सक्नुहुन्छ।